हाम्रो सिक्किममा चाहिँ जति पनि 9,000 10,000 स्यालेरीमा जब गर्ने भाइ बहिनीहरू छ, उहाँहरूलाई चाहिँ अब चाहिँ आउँदो दिनमा चाहिँ यसो सिएम साहबलाई चाहिँ म चाहिँ यहाँबाट एकदम रिक्वेस्ट चाहिँ के गर्न चाहेको छु भन्दाखेरि चाहिँ उहाँहरूलाई 9,000 10,000मा जब गर्ने भाइ बहिनीहरूलाई चाहिँ मन्थली बरु डाइरेक्ट 50,000, उहाँहरूलाई रेगुलर गर्नु पनि परेन, के गर्नु पनि परेन, मन्थली 50,000 डाइरेक्ट आउँदो दिनमा चाहिँ तपाईँहरूले एउटा नर्म्स बनाएर, कानुन बनाएर गोले साहबले चाहिँ, हाम्रो सिक्किमको सिएम साहब गोले साहबले चाहिँ डाइरेक्ट 50,000 स्यालेरी गरिदिनु भयो भने चाहिँ साह्रै राम्रो हुन्छ होला। अनि तर यहाँ एउटा फेरि बुझ्नुपर्ने कुरा, हाम्रो भाइ बहिनीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ, तर तपाईँहरूले चाहिँ फेरि महिनामा 50,000 चाहिँ सिक्किम सरकारले चाहिँ महिनामा 50,000 स्यालेरी दिनुभयो भने चाहिँ, बनाइदिनु भयो भने चाहिँ 5 वर्षमा रिटायर पनि गर्नु पऱ्यो। फेरि उहाँहरूलाई 5 वर्ष मात्रै जब गर्नु पाउने अनि 5 वर्षमा चाहिँ रिटायर पनि भइहाल्ने एउटा कानुन बनाइदिनुभयो भने चाहिँ मैले चाहिँ अस्तिदेखि सोचेको है, यो म एउटा यो भिडियो मार्फत म सिएम साहबकोसम्म पुगोस् र भाइ बहिनीलाई म यो भाइ बहिनीको लागि पनि यो 9,000 10,000मा जब गर्ने भाइ बहिनीको लागि पनि म एउटा यो भिडियोमाबाट चाहिँ म बोलिदिन्छु भनेर चाहिँ मैले सोचेको थिएँ है। सोच्नुहोस् तपाईँहरू है, यो मिस्टर जोजो बाठे भयो भनेर चाहिँ नभन्नु होला भाइ बहिनीले पनि है। मैले के सोचेँ भने तपाईँहरू त्यो 20 वर्ष, 30 वर्ष, 25 वर्ष ड्युटी गरिरहनु भन्दा, त्यो दौडिरहनु भन्दा चाहिँ बरु 5 वर्षमा रिटायर, सिक्किम सरकारले पनि 5 वर्षमा रिटायर गरिदियो, तपाईँहरू खुसी हुनु पर्यो। 5 वर्षमा स्यालेरी पनि महिनामा 50,000, त्यसो गर्दाखेरि त 5 वर्षमा त तपाईँहरूको त 30 लाख हुने रहेछ। 30 लाखले तपाईँहरू रिटायर भएपछि तपाईँहरूले केही गरिहाल्नु पऱ्यो, न तपाईँहरूको पेन्सन हुन्छ न के हुन्छ, तपाईँहरूले 30 लाखले केही गरिहाल्नु पऱ्यो। त्यसो गर्दाखेरि चाहिँ जति पनि सिक्किममा फेरि पढेर आउने भाइ बहिनीहरू छ होइन, तपाईँहरू जतिजना एक लटमा तपाईँहरू रिटायर हुन्छ त्यति नै पोस्ट भ्याकेन्सी खाली भयो नि त फेरि। त्यहाँदेखि फेरि पढेर आउने भाइ बहिनीहरू फेरि पायो, फेरि जति रिटायर भयो त्यतिजनाको पोस्ट खाली भयो, भ्याकेन्सी निस्क्यो होइन। फेरि 5 वर्ष उहाँहरूलाई पनि दियो, 5 वर्षमा उनीहरूलाई पनि स्यालेरी 50,000 दियो, 5 वर्षमा फेरि उनीहरूलाई फेरि के अरे रिटायर दिने। त्यसो गऱ्यो भने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि सिक्किममा चाहिँ कोही अनइम्प्लोइड हुँदैन पनि, कोही बेकारी बस्दैन पनि, अनि सबैजनाले पैसा कमाउने मौका पनि पाउँछ। अनि हाम्रो सिक्किमको भाइ बहिनी जति पनि पढेर बस्ने गरिब दुखीको, हाम्रो गरिब दुखी बाउआमाको छोराछोरीले पनि सबैले मौका पाउँछ र कसैलाई यस्तो झुकिरहनु पनि पर्दैन, सबैले चान्स पाउँछ। 5 वर्ष पर्खिनु पऱ्यो, 5 वर्षमा रिटायर हुन्छ जब गर्नेहरू, फेरि त्यो आफूले पाउँछ। फेरि आफूले पनि आफ्नो टर्न आएपछि आफ्नो पनि फेरि 5 वर्षमा रिटायर हुन्छ, आफू पनि खुसी साथ के अरे मान्नु पऱ्यो। त्यसो गरिदिनु भयो भने चाहिँ, त्यसो गर्यो भने चाहिँ 5 वर्षमा 30 लाख हुन्छ। 30 लाखले तपाईँहरूले केही गर्नु पर्यो होइन। अनि सिक्किम सरकारलाई पनि टेन्सन भएन, आउँदो भाइ बहिनी आउने पढेर आउने भाइ बहिनी पनि जबमा लागेको लागेकै। र यो विषयमा चाहिँ हाम्रो सिक्किम सरकारले चाहिँ सोचिदिनु भने चाहिँ बहुत राम्रो हुन्छ होला जस्तो लाग्छ। यसमा मलाई एकदम अनर्थ नसोचिदिनुहोस्, नराम्रो नसोचिदिनुहोस्। हाम्रो सिएम साहबलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, मलाई चाहिँ यसमा अनर्थ नलिनुहोस् है। मैले चाहिँ धेरै सोचेर मैले अब जति नोकरीमा लाग्यो त्यति के अरे पढेर आउने भाइ बहिनीहरू के अरे उनीहरूले चान्स पाएको हुँदैन। अब एकजना एउटा मान्छेले ड्युटी गर्दाखेरि एउटा मान्छेले चाहिँ 20 वर्ष, 30 वर्ष, 35 वर्षसम्म उनीहरूले जब गरिरहनुपर्छ। अब त्यसो गर्दाखेरि चाहिँ त्यो पढेर आउने भाइ बहिनीहरू चाहिँ चान्स नै पाउँदैन। बरु त्योभन्दा त बरु एकैचोटि 50,000 स्यालेरी गरिदियो, 5 वर्षमा रिटायर गरिदियो उहाँहरूलाई। रिटायर गर्यो भने फेरि अर्कोले चान्स पाइहाल्छ पढेर आउने भाइ बहिनीहरूले। फेरि उहाँहरूलाई पनि फेरि स्यालेरी राम्रो दियो, 5 वर्षमै रिटायर गरिदियो, फेरि पढेर आउने अर्को भाइ बहिनीले चान्स पाउँछ। त्यसो गर्दाखेरि सिक्किम सरकारको पनि टाउको नदुख्ने, अनि हाम्रो सिक्किमे गरिब दुखीले, गरिब दुखी बाउआमाले जति पनि दुःख गरेर छोराछोरीलाई पढाएको हुन्छ, उहाँहरूको छोराछोरीले पनि एकदम सबैले चान्स पाउँछै पाउँछ त्यसो गर्यो भने त। र यो चाहिँ मैले एकदम गम्भीरतापूर्वक सोचेर नै मैले यो भिडियोमा एउटा सर्ट भिडियो ल्याएर आएको। यसमा मलाई एकदम मेरोबाट गल्ती चाहिँ भयो, यो कुरा मैले राख्नुमा गल्ती गरेँ भने पनि म एकदम क्षमा, एकदम क्षमा माग्न चाहन्छु हाम्रो सिएम साहबलाई। तर मैले चाहिँ यो धेरै गहिरो सोचेर नै मैले यो चाहिँ सिएम साहबप्रति मैले यो भिडियो राखेँ है। हवस्, धन्यवाद।